खानु मन लाग्दैन के, मलाई खानु हुँदैन, मलाई हार्म हुन्छ, यसले मलाई गाह्रो हुन्छ भन्ने मैले पनि सोचेको छु के सर।
त्यसले गर्दा
मतलब तर पनि कहिले कहिले यस्तो मतलब त्योमा हुन्छ नि, मतलब छाडिदेऊ न यार, भयो, सब ठिक छौ नि तिमी?
यार म त केही थाहा छैन यहाँ, यस्तो यस्तो के के भन्नुभयो, I don't know. त्यस्तो हो, छोडिदेऊ यो लाइफ साइफ आउने काम पनि नगर तिमी पनि।
म त आउँछु, म किन नआउनु? म आएन भने फेरि अस्मिता डरायो, अस्मिता यो त्यो भनेर यिनीहरूले भनिरहेको हुँदो रहेछ। म किन नआउनु यार, म आउँछु।
मैले भन्न खोजेको चाहिँ तिमीलाई मान्छेले के भन्छ भनेर त्यो सोच्ने होइन नि, तिनीहरूले भन्छ भनेर तिमी नराम्रो काम गर्छौ त तिनीहरूले त्यस्तो भन्छ भनेर नराम्रो काम गर्ने त होइन नि। तिमी आफ्नो ठाउँमा ठिक, मतलब हुन्छ नि, के भन्नु, म त केही बुझाउन पनि अब सक्दिनँ, कन्डिसनै के हो के हो मलाई पनि थाहा छैन।
नबुझाउ न यार, नबुझाउ के पर्दैन, नबुझाउ न मेरो साथी। हजुर।
होइन, म त एटलिस्ट तिम्रो साथी हो होइन, स्कुलदेखिको। अनि मैले भन्न खोजेको चाहिँ तिनीहरूले जतिसुकै तिमी लिगल्ली गइरहेछौ होइन, लिगल्ली तिमीहरूको कुरा भइरहेछ, त्यो प्रोसेस भइरहेछ भने
ए त्यो लिगल सिगल यो कुरा छाडिदेऊ न यार, त्यो भनेको त्यो भइ नै हाल्छ। तर पनि यो सब कुराहरू चाहिँ किन गर्नुपर्ने आवश्यकता के थियो यिनीहरूलाई? मलाई त गर्यो गर्यो, मेरो सानो बहिनीको के दोष छ?
त्यही त, त्यही पनि तिमी पनि त त्यो त्यहीमा नगर कि। मैले भन्न खोजेको चाहिँ तिमी पनि यस्तोमा नपर, तिम्रो लाइफ झन् कम्प्लिकेटेड हुन्छ क्या।
बनाइसक्यो त कम्प्लिकेटेड, मैले के गरेँ?
त्यही त, यो बाटो बरु तिमी जति टाढा बस्छौ होइन, आफूले आफूलाई जब गर्दैछौ होइन। पानी then पछि बोतल then. मेरो बोतल खोइ त।
अरे यार मैले सोचेको हो के म आउँदिनँ यहाँ त्यहाँ, अब म यो सब कुराहरूबाट भनेर मैले सोचेको हो क्या सरू।
त्यही जति भनेको
तर पनि यी कुराहरूले नि आफूले आफूलाई ठिक छ, मलाई त गाह्रो बनायो बनायो, मेरो पनि गाह्रो।
पानी छ। त्यही मैले चाहिँ अरू केही पनि चाहेको होइन मैले।
लक्ष्मी दिदी
दिदी लजाउँछ मेरो दिदी त। के अरे, मैले भन्न खोजेको चाहिँ
हेलो,
नमस्ते,
नमस्ते, के छ खबर?
दिदी यो राखिदिनु त।
ठिक छु। कता हराउनु भएको हजुर?
म यतै छु त पुने, तिमी कता छौ?
यतै छु म पनि।
हो र, अनि के हो खबर? खबर के छ हौ? माम खायौ?
यो निकाल्नु त दिदी।
माम खाएको छुइनँ, हजुरले खानुभयो? सुन्नु भएको छैन?
अनि कस्तो छ? यता आउँदैनौ?
आउँछु बोलाउनु भयो भने।
ल बोलाउनु पर्छ त आउन यहाँ जहिले आऊ।
बोलाउनु पर्छ त आफ्नै घर आउनलाई नि तिमीलाई। सरी नभए म हुन्छु, आउ न अनि।
ल by.
Bye, good night.
Bye bye, good night दिदी।
आउ न भोलि पर्सितिर अनि।
आउँछ, म नभएर हो क्या।
होइन, सरू नभए नि म हुन्छु नि त अनि।
फिल्टर हटाउ।
म नभए पनि दिदी हुन्छ, आउन।
आऊ आऊ, रमाइलो गरौँ।
दिदी घरमै हो अहिले?
Okay, good night.
के भनेको?
दिदी घरमै हुनुहुन्छ अहिले? उता जानुहुन्न?
जानुहुन्छ, काम ड्युटीमा जानुहुन्छ, तर अहिले यहीँबाट जानुहुन्छ।
ए
सपना बनी।
फिल्टर हटाउ कि फिल्टर हटाउ भन्छ। त्यस्तो फिल्टरमा चाहिँ के देखाएर मलाई? त्यस्तो केही देखाए सरू?
छैन, त्यस्तो छैन। त्यस्तो अरूले कसरी जज गर्छ, अरूले के भन्छ, अरूले कस्तो सोचिरहेछ, त्योसँग तिमीलाई मतलबै हुनु भएन कि। यदि तिमी तिम्रो लाइफ चाहिँ पिसफुल्ली बस्नु छ भने चाहिँ अरूको म्याटरमा नपस्देऊ। उनीहरूले तिमीलाई नराम्रो भन्यो हो, म नराम्रो भन्ने, चुपो लाएर बस्ने। तिनीहरूले गाली गर्छ, चुपो लाएर सहने। सहनेको दिन राम्रो आउँछ अरे होइन।
कतिसम्म सहने हो के सरू, कतिसम्म सहने?
होइन, जति तिनीहरू बोल्छ तिमी पनि प्लस त्यसमा एड गर्दै जान्छ भने कहिले पनि इन्ड हुँदैन होइन। मैले भन्न खोजेको चाहिँ उनीहरू कहिले पनि उनीहरूको साइडबाट जति गर्न सक्छ गरोस्, तिमी आफ्नो लाइफमा चाहिँ यति थोरै यतिको लाइफ होइन नि त यार, यतिको लाइफ होइन नि त, धेरै लामो छ हाम्रो लाइफ त होइन। हामीले त आफ्नो लाइफ तिनीहरूको भरमा जिउने होइन। भोलि हामी एक दिन लाइभ आएर यस्तो यस्तो भनेर भोलि पर्सि हामीलाई लाइफभरिलाई पुग्ने पनि होइन। हामी त, म त यो के भन्छ, कसम मैले अहिले तिमी पनि आएको रहेछौ, त्यही भएर मैले ठ्याक्कै एड गरिहालेँ मात्रै हो, मलाई थाहा पनि छैन तिमी आएको। तर पनि म चाहिँ के भन्छु भने तिम्रो लाइफ धेरै नै कम्प्लिकेटेड भइसक्यो, धेरै नै लम्बिसक्यो। तिमी यस्तै यस्तै पाराले भन्दा तिमी झन् धेरै ड्रग एडिक्ट हुन्छ, झन् मतलब हुन्छ नि औषधि खानै पर्छ तिमीलाई। त्यसले गर्दाखेरि तिम्रो लाइफ, तिम्रो फिजिकल्ली प्लस मेन्टल्ली ह्याम्पर हुन्छ। सो तिमी यस्तो यिनीहरूले जे भने पनि, मान्छेहरूले जे भने पनि त्यो नगर क्या, म मतलबै नगरिदेऊ, बरु चुपो लाएर सुतेर बस्देऊ, आनन्दले बस। अब के भन्नु त?
सुत्न पनि निन्द्रा लाग्नु पर्यो नि त साथी।
हो, यस्तो कुरामा झन् पस्यो भने त तिमी यस्तो हुन्छ, आज यसले के भन्यो कि, आज के यसले के भन्यो कि, एकदम क्युरियसिप हुन्छ क्या। अनि क्युरियस भइसकेपछि बुझ्न मन लाग्छ, सोच्न मन लाग्छ। तिमीले भन्यौ नि मलाई कतिचोटि, मैले सरू मैले टिकटक पनि फालिदिएँ, यताउता गरेँ, अब चलाउँदिनँ भन्ने छ होइन। तिमी फेरि आएर लाइभ बसिरह हुन्छ होइन, अनि बसिरहेको हुन्छ। प्लस त्यति बेला तिमीलाई फेरि तिमीलाई हार्म हुन्छ क्या, मैले भन्नु खोजेको चाहिँ।
एउटा कुरा भन्छु, एउटा कुरा सेयर गर्छु। तिमी लाइभमा आइहाल्यौ होइन, तिमी लाइभमा आइहाल्यौ, एउटा कुरा मात्र सेयर गर्छु तिमीलाई। प्लिज सिस गुड पोइन्ट सरू भन्नुभएको छ कमेन्टमा पनि।
अँ
राम्रो भन्छ, राम्रो सजेसन दिन्छ सरूले।
होइन, मैले के पनि भनेको, म राम्रो प्रुभ गर्नु खोजेँ
बट म एउटा मात्र कुरा गर्छु तिमीलाई होइन। मैले यी सब कुराहरू, मैले सब कुरा मैले ट्राई गरेको हो क्या सरू,
होइन के मैले भन्नु खोजेको अस्मिता, बरु हामी लाइभमा होइन,
सब कुरा मैले ट्राई गरेको हो के सरू, सब कुरा मैले ट्राई गरेको हो, सब कुरा।
पर्सनलमै जाउँ होइन। हो, मैले तिमीलाई
म यो सोसियल प्लेटफर्मबाट म हट्छु यहाँ त्यहाँ नै मैले सोचेको हो के। तर पनि आज मलाई मात्र असर परेन के, इभन मेरो बहिनीलाई पनि असर पर्यो के होइन।
हो, तिम्रो बहिनीलाई ह्याम्पर गर्नु भनेको मेरो बहिनीलाई ह्याम्पर गर्नु जस्तै नै हो। मैले फिल गरेको छु कि मैले पनि सोचेको छु, तिम्रो ठाउँमा म भएको भए म यसरी ह्यान्डल गरेर बस्न सक्दैन थिएँ। मैले भन्नु मात्रै सजिलो हो, तर तिमीले भोग्नुमा धेरै गाह्रो छ। तर पनि सकेसम्म चाहिँ आफूले पनि फिल गर क्या, अब चाहिँ हो कि होइन भन त। यति धेरै टाइम भइसक्यो, तिमीलाई कहिले पनि राम्रो भएको छैन नि त होइन। अझसम्म कन्ट्रोभर्सीको कन्ट्रोभर्सी, त्यही पुरानो कुरा, त्यही के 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 केमा आफ्नो लाइफ त ड्यामेज गर्ने होइन नि त। तिमी पनि त अगाडि बढ्नुपर्छ, तिम्रो पनि त लाइफ छ। अनि यसमा पर्यो भने तिमी मैले अब हुन्छ नि, मलाई त तिमीले टिकटक छोडिसक्यो भनेको थियो नि त, म त घरि टिकटक छोड्यो भनेपछि
भर्खर देख्यौ, भर्खर देख्यौ, भर्खर देख्यौ तिमीले।
फेरि देखेँ, फेरि देखेँ। त्यही भएर मैले भनेको तिम्रो लाइफ एकदम हुन्छ नि, एकदम मैले पहिलादेखि नै बुझ्दै आएको, एकदम मलाई तिम्रो हरेक कुरा थाहा छ, हामी एकदम मिल्ने साथी पनि हो। अब तिमीलाई यस्तो बेला मैले त्यो तिमीलाई छोड्दा पनि छोड्दिनँ हेर भन्ने हो भने त मैले त भन्ने कुरा हो। म अहिले हामी यसमा कुरा नगरौँ, प्राइभेटमा कुरा गरौँ। तर पनि मैले भन्न जति मैले तिमीलाई प्राइभेटमा पनि यही कुरा भन्ने हो, तिमी यसमा इन्भल्भ हुन छोडिदेऊ होइन, यस्तो कुरामा अब इन्भल्भ
त्यही त। यस्तो यस्तो एउटा कुरा भन्छु ल तिमीलाई, एउटा कुरा मात्र भन्छु तिमीलाई। मान्छेहरूले मतलब मलाई एकदमै नै अहिले त्यो गरिरहेछ, त्यो तिमीलाई पनि थाहा छ होइन सरू। तर पनि यो टाइममा नि
नरौ नरौ, आफूलाई त्यो इमोसन देखाउने होइन।
मतलब होइन, टिकटक एप्सले नै, टिकटकले नै यो सबै कुराहरू मतलब मैले जे सोचेको थियो, मेरो जे सपना थियो, यो सबै कुरा चकनाचुर भइदियो के, सबै कुरा चकनाचुर भइदियो। तर पनि म योबाट अलिकति टाढा हट्नुपर्छ भनेर मैले पनि सोचेको हो क्या सरू, अलिकति ब्याक हुन्छु म, अनि केही समय पछाडि अनि म आफै मुभ अन हुन्छु यो यहाँ त्यहाँ मैले सोचेको थिएँ।
तिम्रो ठाउँमा मैले भएको भए मैले
तर पनि अहिले आएर के भयो, एक्सिडेन्टको जुन पहिला योभन्दा 4-5 महिना अगाडिको एक्सिडेन्टको त्यो फोटोहरू लगाएर ए विविध प्रकारको योहरू पुरै भाइरल बनाइरहेको छन् कुनै कुनै मान्छेहरूले होइन। मतलब यतिसम्म गरिरहेको छ नि, यतिसम्म गरिरहेको छ, के भनौँ तिमीलाई होइन, मेरो पनि आफ्नै उयो छ, तिम्रो आफ्नै छ यार होइन।
फेरि त फिल गर्छु
बट तिमी आयो जोड्यौ, ठिक छ ठिक छ सरू।